सबैलाई नमस्कार, म अर्जुन भुसाल। आदरणीय नारायण चन्द्र आङदाम्बे हाम्रो अफिसमा आउनुभएको छ भरतपुर महानगरपालिका 11बाट।
अटोको ब्लू बुक अनि ड्राइभिङ लाइसेन्स अनि 65,000 नगद र एउटा रेडमी मोबाइल अनि दुईवटा चेकहरू रहेका छन्। अब कृषि विकास ब्याङ्कको चेक र ग्लोबल आइएमई चेक गरेर दुईवटा चेक पनि हराएको छ। अनि अब जसले भेटाउनु भएको छ उहाँहरूले चाहिँ अब त्यसलाई रिटर्न गरिदिनु होला।
आफ्नो धेरै महत्त्वपूर्ण डकुमेन्ट, अटोको ड्राइभिङ लाइसेन्स, बिलबुक लगायत नगद 65,000 रुपियाँ हराएर खोज्न हाम्रो अफिसमा आउनुभएको छ। भन्नुभएको छ यदि कसैले भेट्नु भएको छ भने बुझाइदिनुहोस् भनेर। इमान्दारिता सबभन्दा ठुलो कुरा हो। यदि कसैले उहाँका यी डकुमेन्टहरू, नगद पैसाहरू यदि भेट्नु भएको छ भने ल्याएर बुझाइदिन आग्रह गर्छु। नारायण चन्द्र आङदेम्बे जो भरतपुर महानगरपालिका 11बाट आउनु भएको छ, रेडमीको मोबाइल हराएको छ, उहाँको ड्राइभिङ लाइसेन्स हराएको छ, अटोको बिलबुक हराएको छ, 65,000 नगद हराएको छ। अत्यन्तै चिन्तामा हुनुहुन्छ। बाँकी उहाँले केही भन्दै हुनुहुन्छ, पुरा हेर्न आग्रह गर्छु।
नमस्कार, म नारायण चन्द्र आङदेम्बे। मेरो चाहिँ अब यहाँ भरतपुर 11 नौरङ्गी हो घर चाहिँ। अनि हाल चाहिँ म यो भरतपुर 6 देवनगरमा चाहिँ म बस्छु। अनि म आज चाहिँ देवनगरबाट यो भरतपुर जागृति चोक आउने क्रममा चाहिँ अब मेरो एउटा ब्याग हराएको छ। अब त्यो ब्यागमा चाहिँ अब एउटा अटोको ब्लू बुक अनि ड्राइभिङ लाइसेन्स अनि 65,000 नगद र एउटा रेडमी मोबाइल अनि दुईवटा चेकहरू रहेका छन्। अब कृषि विकास ब्याङ्कको चेक र ग्लोबल आइएमई चेक गरेर दुईवटा चेक पनि हराएको छ। अनि अब जसले भेटाउनु भएको छ उहाँहरूले चाहिँ अब त्यसलाई रिटर्न गरिदिनु होला। अब तपाईँहरूले सकुशल अब जस्ता तस्तै त्यसलाई अब रिटर्न गर्नुभयो भने मैले उहाँ तपाईँहरूलाई एउटा इनाम पनि अब दिनलाई अब अठोट गरेको छु है। अब त्यही भएर म आज यहाँ हाम्रो अर्जुन सरको अफिसमा आइपुगेको छु। र अब मैले खै के धेरै के भनौँ, मेरो चाहिँ यति नै छोटै शब्द चाहिँ छोटै मात्रै छ, अब लामो भन्ने कुरो भएन। जसरी नै रिटर्न गरिदिनु होला। त्यसमा आवश्यक पर्ने जुन रकम थियो, जुन मैले हिमाली सहकारीमा अब लोन लिएको थिएँ, त्यसलाई अब मैले अब आज रिटर्न गर्नुपर्ने थियो। त्यही भएर म त्यसकै लागि घरबाट निस्किराखेको थिएँ। अन्दाजी अब 9:30 बजेको थियो होला। त्यो बरन्डा बार भन्दा माथितिर 500 मिटर माथि बरन्डा बार अफिस छ 20,000 तालको गेट, 2 नम्बर गेटभन्दा 500 मिटर माथि एउटा जुन प्लास्टिक जुन मेरो त्यो ब्याग थियो, त्यो ब्याग कालो ब्याग जुन ल्यापटप ब्याग चाहिँ झिकेर लगिसकेको थियो। तर त्यो प्लास्टिक ब्याग चाहिँ मैले लिएर आएँ। म फेरि रिटर्न जाँदाखेरि त्यो प्लास्टिक ब्याग मात्रै भेटेको छु। अब जो अब हाम्रो दिदी अब बहिनी दाजुभाइ अब जसले भेट्नुभएको छ अब फिर्ता गरिदिनु होला। म त्यसमा तपाईँहरूलाई चाहिँ म इनाम पनि दिन्छु भनेर अठोट गरेको छु।